हिमालमा देखिएको शिवको आकृतिलाई लिएर अहिले सामाजिक सञ्जालमा वाद विवाद परिरहेको छ। केहीले यो साँच्चै हो भनेका छन् भने केहीले यो हावा हो भनेर चाहिँ विरोध गरिरहेका छन्। विरोध गर्नुपर्ने आवश्यकतै छैन। यदि साँच्चै हो भने ओम नमः शिवाय भन्दा भइगयो। यदि साँच्चै होइन, कसैले बनाएकै हो भने यो बनाउनेलाई उच्च कोटिको सम्मान छ, सल्युट छ। किनकि हामी फोटोलाई पनि पूजा गरिरहेका छौँ भने हेर्नुहोस् त, यसरी प्रत्यक्ष शिवको आकृति देख्न पाउँदा हामी जस्ता हिन्दू धर्म मान्नेहरूलाई त शिवको प्रत्यक्ष दर्शनै गरे जस्तो भएन र? आखिर जहाँबाट पनि शिवको नाम सम्झिनु त हो नि, होइन र? जसले डलरसँग आफ्नो धर्म बेचेर होली वाइन पिएका छन् नि, तिनीहरूले चाहिँ विरोध गरिरहेका छन्। जहाँसुकै हुन्, जसरी हुन्, शिवको आकृति देखियो, शिवलिङ्ग देखियो भने ओम नमः शिवाय भन्दा के बिग्रिन्छ त? आखिरी भगवान्ले त तँ यो धर्म, तँ यो धर्म, तँ यो जात, तँ यो जात भनेर कहिल्यै छुट्याएका छैनन् नि। जुनसुकै धर्मले पनि मान्न पाइन्छ शिवलाई, जुनसुकै धर्मले पनि मान्न पाइन्छ जिससलाई, जुनसुकै धर्मले पनि मान्न पाइन्छ अल्लाहलाई, जुनसुकै धर्मले पनि मान्न पाइन्छ बुद्धलाई। भगवान्ले कहिले पनि जात र धर्म छुट्याएका छैनन्। हामी जस्ता स्वार्थी पापी मानवले मात्रै जात धर्म छुट्याएको हो। त्यसैले सबै धर्मको सम्मान गरौँ र सामाजिक सद्भाव बढाउँ। ओम नमः शिवाय, बुद्धम शरणम गच्छामि। जिसस क्राइस्टको जय होस्, अल्लाहको जय होस्।